गुड मर्निङ गाइस, आज चाहिँ मैले मेरो दिनको सुरुवात कफीको साथमा गर्दैछु भने आजको वेदर पनि यस्तो छ, पानी पर्ला पर्ला जस्तो, खुल्ला खुल्ला जस्तो, थाहा छैन के हुन्छ भनेर होइन। तर दिन चाहिँ शीतलो छ। कपाल चाहिँ झरिसकेछ, के गरेर यो कपाललाई पलाउन लाउने होला? हे प्रभु, अलिकति कपाल पलायो भने त म पनि राम्रो देखिन्थ्यो होला। एकदम पातलो छ मेरो कपाल। आज बिहान म एकदम ढिलो उठेँ होइन, ढिलो उठेर म छिटो छिटो काममा आएँ। अनि छिटो छिटो काममा आएपछि मैले आफ्नो पोका पुन्तुरो सबै फालेँ अनि सिधा काममा के दौडेँ के, डेन्जर काम गरेँ। त्यही भएर मेरो हेयर चाहिँ यस्तो मेसी छ होइन। स्मृतिको लागि ढिलो उठ्नु कुनै नौलो कुरा होइन होइन। म 5 मिनटको निन्द्रामाथि काम छोडिदिन सक्छु के। So pink is my favorite color. म चाहिँ यो पिङ्क, येलो, ग्रिन, अरेन्ज कलरहरूमा चाहिँ म चाहिँ दामी देख्छु। अब मैले कफी पिउनु पर्छ, मैले धेरै काम गरिसकेँ आज। मैले चाहिँ यो 2 मिनट माइक्रोवेभमा हालेर आज चाहिँ कस्तो पोलेको मकै खान मन लाग्यो, त्यही भएर यसो दाब्दैछु होइन। अनि त्यसपछि यस्तो कालो कालो आएको छ, म खुसी छु। अब अर्कोपट्टि गर्नुपर्छ। यतापट्टि के भयो? यस, अलिअलि मैले त्यो स्प्रेवाला तेल पनि हालिदिएको के, नत्र चाहिँ कालो नहुँदो रहेछ। अहिले बजेको छ 9:30। कफी। मेरो मकै डामेको, तर त्यस्तो पोले जस्तो चाहिँ भएन। अब चाहिँ खानु चाहिँ पऱ्यो नि त होइन। हाम्रो चाहिँ काम अलमोस्ट 9, 9:30 बजीसम्म बिहानको काम सकिन्छ क्या। कति त नङ पलाइसकेको छ हौ मेरो। नङले धेरै भिटामिन पाउँछ नि त। तातो तातो। कस्तो तातो। ओठै पोल्यो, कस्तो राम्रो ओठ पोल्यो मेरो। सेट। खासमा मलाई भुटेर खानु मन थियो नि, तर भुटेर खानुलाई छोडाउनै सक्दिनँ। ट्राई त गरेको मैले। जलेको डलेको भाग चाहिँ मिठो हो, पोले जस्तो। अहिले चाहिँ 12 बजेको छ अनि म अलिकति काम पनि गर्छु। म तपाईँलाई देखाउँछु मैले म्याक एन्ड चिज बनाएको। Look at this, मैले बनाएको। यम यम यम। यो चाहिँ बाजे बजैको लागि हो। This is my lunch. म चाहिँ अब मेरो खाना खान गइरहेको छु। ब्राउन राइस अनि त्यसपछि गोठ छ आज मेरो। अहिले चाहिँ टाइम भने कि भनेन होइन, अहिले चाहिँ 12:30 भएको छ।
मैले चाहिँ मेरो खाना आज 3 मिनटमा भ्याएँ कि। So with that you can guess how much I ate. मेरो खानाको पोर्सन कति थियो, त्यो तपाईँले गेस गर्न सक्नुहुन्छ है। अब स्यालेड खानुपर्छ। मलाई आजकल बिटरुट एकदम मन पर्न थाल्यो। सबै कुरा रातो आउँछ। अहिले चाहिँ 4 बजेको छ, अनि मैले चाहिँ फ्रुट र दही खान लागेको। यो रेड रेड चाहिँ बिटरुट हो। नेक्टरिन, सुन्तला। एउटा कुरा त भन्नै बिर्सेछु, म चाहिँ अहिले खानेकुराहरू एकदम कन्ट्रोल गरेर खाइरहेको छु नि त। अनि मेरो ग्रोसरीको पैसा पनि बचेछ क्या, किनभने म महँगो चिज किन्दै किन्दैन, केही पनि किन्दैन। एक त भोकै भोकै बसिरहेको छु है। मैले चाहिँ पुरै भ्याएको छैन, म चाहिँ यो फ्रिजमा राख्छु अनि भोलि पर्सि फेरि भोक लागेर खान्छु। आजलाई चाहिँ पुग्यो। यो चाहिँ टन्न लिएर आएको थिएँ कि मैले। म चाहिँ कामबाट आएँ, कामबाट आएर छिटो न छिटो होइन, हात खुट्टा धोएर म किचनमा छिरेको कि मलाई डेन्जर भोक लाग्छ। अनि मलाई हिजो मैले थुक्पा खाएको थिएँ होइन, त्यो थुक्पाको अझै पनि यो मुखमा अझै पनि त्यो स्वाद गएको छैन कि, अझै पनि मलाई अझै खान मन लाग्छ। त्यही भएर फेरि मैले थुक्पा बनाउन लागेको। यहाँ मेरो झोल पाक्दैछ, डो मेरो हातमा छ। अब यसको नुडल्स बनाउँछु अनि छिटो छिटो खान्छु। वेदर चाहिँ एकदम विन्डी छ न्युजिल्यान्डको, कतिपय ठाउँमा बाढी पहिरो आइरहेछ होइन, त्यही भएर यस्तो विन्डीमा दौडिने कि नदौडिने भन्ने सोचिरहेको छु थुक्पा बनाउँदै। हेरौँ अब के हुन्छ, समयले के माग्छ। मेरो चाहिँ थुक्पा बनाएँ, what happen, what happen थाहा छैन होइन। बनाउनु चाहिँ थुक्पा बनाउन खोजेको, आज चाहिँ के भयो भयो, झोल पनि भएन, नुडल्स पनि भाँचियो। काम गरेर आएर खाना पकाउन, एक्सर्साइज गर्न जस्तो गाह्रो चाहिँ केही पनि छैन होइन। मान्छेहरूले कसरी भ्याउँछन् थाहा छैन मलाई। झन् लङ सिफ्टबाट आएपछि त पुरै ज्यान थाकेको छ। किचनमा गएर खाना पकाउने ताकत पनि छैन। यो आन्द्रा भुँडी बटारेर मात्र हो। ल सुरु गरेँ मैले। आज चाहिँ मेरो नुडल्स भाँटेको छ, हिजोको जस्तो राम्रो भएको छैन। सुरु गरेँ है मैले। मिठो स्वाद चाहिँ मिठो छ। मैले नुन खुर्सानी मसला मोलेर जेमा फालिदियो भने मिठो हुन्छ क्या। मेरो हात मिठो छ। फ्रेस चिल्ली अनियनसँग झन् दामी। आफूलाई चाटो चाटो खानु मन लाग्छ। दाँत देखियो कि देखियो होइन भिडियोमा? मैले चाहिँ लट्स अफ सेलेरी राखेको छु क्या। आज चाहिँ क्याप्सिकम नि हालेको।
ब्याकग्राउन्डमा ची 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 गरेको सुन्ने हो भने हाम्रो एउटा छिमेकी। यति हल्ला गर्छ, यति ड्याङडुङ गर्छ नि पौलाइदे। तपाईँको छिमेकी चाहिँ कस्तो छ, कमेन्ट गर्नु। मान्छे चाहिँ लुटी चाहिँ च्याङ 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 गर्छ जतिखेर नै। मलाई फित्तिकै मन पर्दैन। बानी बेहोरा एउटा ठिक छैन। किचन युज गर्यो, किचन साफ गरिदिने। अनि सामान पनि त्यही छोडेर जाने हो। समगलमा बसेपछि सोध्नु पर्दैन भनेको त पानी सिँगान झरेर। एकदम पिरो भयो। त्यसपछि मैले यहाँ दही खान लागेको। अब त्यो मैले बनाएको स्मृति थुक्पा चाहिँ मैले सबै भ्याएँ। पिरो भयो क्या डेन्जर। यदि तपाईँहरू मलाई चिन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ कि त्यो पानीवाला सिँगान मेरो पिरो खाँदा नि आउँछ, गर्मी भएर नि आउँछ, यत्तिकै पनि आउँछ कि। यत्रो दही खाँदा पनि अझै पिरो गएन। यस्तो अँध्यारो छ। खाना खाएर बाहिर निस्किँदाखेरि यस्तो अँध्यारो छ गाइस। म चाहिँ खानासाना खाएर दौडिन निस्किन्छु भनेको अँध्यारो भएको थियो। पार्कतिर गएको, पार्कतिर पनि धेरै मान्छे थियो कि होइन, त्यही भएर म चाहिँ घर फर्केर आज चाहिँ एकदम ढिला भयो। अब चाहिँ नुहाइ धुवाइ गरेर रेस्ट पनि गर्नुपर्छ भोलिको दिनको लागि होइन। मैले चाहिँ मेरो एक्सर्साइज स्किप गरेँ। भोलि चाहिँ त्यस्तो हुँदैन भोलि, किनभने नयाँ दिन हो। ल, अब चाहिँ म रेस्ट गर्छु ग्रिन टी खाएर। हजुरहरूलाई भोलि भेट्छु, बाई। के गर्नु, म त दौडिन खोजेकै हो नि, रात पर्थ्यो अनि आँखा देखेन, म कतै ठोक्किएँ भने, खोलातिर जागिएँ भने के गर्ने, होइन त? Okay, see you tomorrow. Sorry for today, आज मैले एक्सर्साइज गर्नु पाएन। म चाहिँ हेर्नु मनबाट चाहिँ गट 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 भइरहेको छ कि खुसी। ठिक छ, म किनभने एकदम थाकेको थिएँ कि एक दिन रेस्ट पनि चाहिन्छ। के, सी you.